प्रदेश नम्बर 2 030001 ख 0555 नम्बरको गाडी रहे।
उताबाट आउँदाखेरि त्यस्तो विराटनगरको मान्छे हुनुभयो, हाम्रो गाडी फुल भयो भने त्यो सुविधा पनि दिएको छौँ हामीले।
लास्टमा चाहिँ हाम्रो लायन सिंहको चाहिँ आकर्षक पेन्टमा सजिएको गाडी छ गाइज। बाट आकर्षक स्काई ब्लू कलरको सिलिङ दिएको छ र साइड साइडमा लामो पाइप एलइडी लाइट, निकै नै आकर्षक सिंह लायनको चाहिँ पेन्ट्स रहेको छ क्याबिनमा। यो चाहिँ गुरु त्यही त कसै बिरामी हुन्छ, कसैलाई पिसाब लाग्ने बिरामी हुन्छ होइन, त्यस्तो सुविधा हुनुपर्छ जस्तो लाग्छ।
हजुर, बिरामी सुविधाहरू दिएको छ हामीले। हजुर,
गाडीभरि जम्मा 38वटा चाहिँ यस्तो आरामदायक फोल्डिङ सिट पाउनुहुनेछ तपाईँ।
त्यो चाहिँ यस्तो हुन्छ सर, यो हामीले भाडा दर बताउनु मिल्दैन, यो भनेको बुकिङले बताउने हो। अब हामीसँग डाइरेक्ट मार्फत कन्ट्याक्टमा
Okay, hello everyone, welcome to the brand new episode of Rabin Vlog YouTube channel. Front प्रोफाइलमा देखिसक्नु भएको छ गाईघाट टु काठमाडौँ चल्ने दरबार एयरबसको चाहिँ कम्पनी धरानबाट सुचारू भइसकेको छ।
अहिले।
बडा दसैँ 2081 सालको उपलक्ष्यमा पारेर धरान टु काठमाडौँको सेवा चाहिँ सुरु गरेको छ। तपाईँहरूलाई आज यस दरबार एयरबसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब अवश्य गरिदिनु होला, ताकि हामीले ल्याउने नयाँ नयाँ भिडियो तपाईँहरूले पहिलो नम्बरमै थाहा पाइहाल्नुहुनेछ। सो आज हामी तपाईँहरूलाई रिभ्यू दिन गइरहेका छौँ दरबार एयरबसको बारेमा। गाडीको फ्रन्ट प्रोफाइलमा छु म। निलो आकर्षक पेन्टमा सजिएको गाडी छ। ओम नमः शिवाय लेखिएको छ माथि, नेपालीमा बोल्ड ठुलो अक्षरमा सेतो अक्षरमा दरबार एयरबस लेखिएको छ। त्यसै गरी दायाँ र बायाँ दुवैपट्टि आकर्षक ठुल्ठुलो चाहिँ लुकिङ ग्लासले सजिएको गाडी छ। तल लेखिएको छ काठमाडौँ बनेपा एयरबस धरान लेखिएको छ। मैले अगाडि नै भने आउँदै गरेको बडा दसैँ 2081 सालको यो उपलक्ष्यमा पारेर अब धरानदेखि कम्पनीले सेवा सुचारू गरेको छ। सो प्रदेश नम्बर 2 030001 ख 0555 नम्बरको गाडी रहेको छ गाइज। त्यसै गरी दरबार एयरबसको बारेमा तपाईँहरूलाई ड्राइभर सिटपट्टिको प्रोफाइल देखाउन गइरहेको छु। निलो रातो हरियो आकर्षक पेन्टमा सजिएको गाडी छ गाइज। दरबार एयरबस लेखिएको छ। त्यसै गरी लास्टमा चाहिँ हाम्रो लायन सिंहको चाहिँ आकर्षक पेन्टमा सजिएको गाडी छ गाइज। सो गाइज, यो चाहिँ गाडीको लास्ट प्रोफाइल हो। लास्ट प्रोफाइलबाट यस्तो देखिन्छ। जोडी चाहिँ सिंह लायनको चाहिँ नि पेन्ट्स दिएको छ, दरबार एयरबस लेखिएको छ। त्यसै गरी नेपालको राष्ट्रिय झन्डाको स्टिकर रहेको छ। त्यसै गरी गाडीले दिने विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ, पाउन सक्नुहुनेछ। Folding seat, fan, mobile charger, wifi, गीत सङ्गीत सुन्नुहुने एलइडी टेलिभिजन इत्यादि। गाडीले चाहिने विराटनगर, बनेपा, काठमाडौँको पनि सेवा दिने गर्दछ। गाडीको नम्बर मैले तपाईँहरूलाई अगाडि नै भनिसकेँ। सो गाइज, गाडी चाहिँ रात्रिकालीन गाडी हो। लास्ट प्रोफाइलमा पनि देख्न सक्नुहुन्छ, बिचमा रातो इन्डिकेटर, त्यसै गरी साइडमा पहेँलो इन्डिकेटर, त्यसै गरी रातो रातो पहेँलो सेतो इन्डिकेटर रहेको छ। नाइट सर्भिसको गाडी हो। सो विभिन्न चाहिँ सेवा सुविधाले भरपूर्ण भएको गाडी रहेको छ। त्यसै गरी बायाँपट्टिको प्रोफाइल म देखाउँदैछु। दायाँ र बायाँ प्रोफाइल सेम छ। सो गाडीको एक्सटेरियर रिभ्यू पछि इन्टेरियर रिभ्यू दिन गाडीभित्र आइरहेको छु म। निकै नै आकर्षक सिंह लायनको चाहिँ पेन्ट रहेको छ क्याबिनमा। यो चाहिँ गुरु ड्राइभर बस्ने क्याबिन हो। सिटमाथि फ्यान रहेको छ गुरुको लागि, त्यसै गरी पेसेन्जरको लागि बायाँपट्टि पनि फ्यान दिएको छ। नेचुरल हावाको लागि चाहिँ नि भेन्टिलेसन पनि रहेको छ, देख्न सक्छौँ हामी। अगाडि भव्य ड्यासबोर्ड, टाटा कम्पनीको गाडी रहेको छ guys. Okay guys, Dharan to Kathmandu चल्ने दरबार एयरबसको इन्टेरियर रिभ्यू दिन गाडीभित्र आइसकेको छु म। निकै नै आकर्षक फोल्डिङ सिट रहेको छ। गाडीभरि जम्मा 38वटा चाहिँ यस्तो आरामदायक फोल्डिङ सिट पाउनुहुनेछ तपाईँ पेसेन्जर महानुभावहरूले।
दरबार एयर सस्पेन्सन गाडी रहेको छ। त्यसै गरी लास्ट सिट हो यो। लास्ट सिटमा पनि तपाईहरु बस्दाखेरि आनन्द आरामदायी यात्रा गर्न सक्नुहुनेछ। कालो कलरको सिटमा निलो कलरको सिट कभर निकै नै आकर्षक म्याचिङ गरिएको छ। यदि तपाईहरु आउँदै गरेको 2081 सालको बडा दशैंको उपलक्ष्यमा धरान टु काठमाडौँको यात्रा गर्दै हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि हुनेछ, तपाईको फाइदाको लागि हुनेछ, जसमा दरबार एयर बस एयर सस्पेन्सनको बारेमा तपाईहरुलाई हामी जानकारी दिइरहेको छौँ। आशा छ यस भिडियो हेरेर तपाईको यात्रा आनन्ददायी र सम्झना लायकको हुनेछ गाइज। आरामदायी फोल्डिङ सिटको जानकारी पश्चात अब लागौँ पेसेन्जर महानुभाव तपाईहरुले पाउनुहुने गाडीमा सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा दायाँ र बायाँ दुवैपट्टि साइडमा सामान लगेज ब्याग राख्नको लागि आकर्षक चाहिने र्याक दिएको छ, जसमा आफ्नो सामानहरू राखेर तपाईहरुले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसैगरी गीत सङ्गीत फिल्म सुन्नको लागि लास्ट सिटमा स्पिकर, बिचको भागमा पनि साइड भागमा साउन्ड सिस्टम स्पिकर पाउनुहुनेछ, जसमा तपाईको यात्रा सङ्गीतमय हुनेछ। त्यसैगरी गर्मी भएको खण्डमा चिसो हावा खानको लागि फ्यान दिएको छ प्रत्येक सिटमा। त्यसैगरी यस गाडीको भिडियो बनाइरहँदा हामीले भर्खरै मात्र भिडियो बनाएको मितेरी एयर बस पनि हामी बाहिरबाट देखिरहेका छौँ दायाँपट्टिको साइडमा। त्यसै गरी गाइज गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दा आकर्षक स्काई ब्लू कलरको सिलिङ दिएको छ र साइड साइडमा लामो पाइप एलइडी लाइट दिएको छ, जसले गर्दा रात्रिकालीनमा एलइडी लाइटले बलेर गाडीमा सुनमा सुगन्ध थप्ने काम गर्दछ। भेन्टिलेसन रहेको छ यहाँ बिचमा पनि। त्यसै गरी यात्रु महानुभावहरू बस्नुहुने सिटको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर हाम्रो यात्रु महानुभावहरूले आरामदायी यात्रा गर्न सक्नुहुनेछ। कृपया तपाईहरुले सिटमा बस्दा ए साइड र बी साइड गरी छुट्याएको छ। त्यसैगरी समय हेर्नको लागि डिजिटल क्लक पनि दिएको छ। त्यसैगरी गाडीमा तपाईँ यदि मोबाइल चार्ज गर्न चाहनुहुन्छ भने डाटा केबलद्वारा मोबाइल चार्ज गर्ने ठाउँ प्लस मोबाइल राख्ने ठाउँ पनि दिएको छ। डाटा केबलद्वारा मोबाइल चार्ज गर्ने ठाउँ प्लस मोबाइल राख्ने ठाउँ रहेको छ गाइज।
पानी खाएर पानी राख्नका लागि बोतल राख्ने ठाउँ स्ट्यान्ड पनि दिएको छ। ओके, त्यसै गरी दरबार एयर बस धरान टु काठमाडौँ गाडीको स्टाफ भाइ हामीसँग हुनुहुन्छ। भाइ, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। के छ भाइ, थोरै जानकारी दिनुहोस् न दरबार एसीको बारेमा। के बडा दसैँ 2081 साललाई मध्यनजर गरेर धरानबाट हालेको हो गाडी?
हजुर, यो धरानबाट हालेको भनेको यो त्यही दुई टिप जति भयो होला। योभन्दा अगाडि चाहिँ हामी इटहरीबाट जाँदैथ्यौँ।
इटहरीबाट जाँदै भन्दै थियो।
हजुर।
के छ?
उताबाट आउँदाखेरि त्यस्तो विराटनगरको मान्छे हुनुभयो, हाम्रो गाडी फुल भयो भने त्यो सुविधा पनि दिएको छौँ हामीले विराटनगर जानलाई।
धन्यवाद। अनि के छ त्यसो भने धरानबाट कति बजी छुट्छ हाम्रो?
हाम्रो धरानबाट 4:30मा छुट्छ।
4:30 बजे।
हजुर।
हानचोक स्ट्यान्डबाट?
हजुर, यहाँ धरानबाट छोड्ने भनेको 4 बजी हो, हामीले इटहरीबाट छोड्ने भनेको 5:30।
5:30। अनि हाम्रो काठमाडौँबाट?
हाम्रो काठमाडौँबाट छुट्छ 4:30मै छुट्छ।
4:30 बजे।
हजुर।
यताबाट जाँदा खाना कहाँ खुवाउनुहुन्छ पेसेन्जर महानुभावहरूलाई?
हामीले पेसेन्जरलाई खाना खुवाउँदा भनेको हामीले लालगढमा खुवाउने।
लालगढमा?
हजुर।
काठमाडौँबाट आउँदा?
हामीले सिमलेमा खुवाउने।
सिमलेमा।
हजुर।
के छ, कस्तो छ दरबार एसी, कसरी लानुहुन्छ तपाईँ पेसेन्जर महानुभावहरूलाई चाहिँ नि? दिसा पिसाब टोइलेट बाथरुम सबै गराउँदै लानुहुन्छ?
टोइलेट बाथरुम अब गराउँदै नै लान्छौँ। उहाँहरूले अहिलेसम्म चाहिँ उहाँहरूले जहाँ जहाँ भन्नुहुन्छ त्यहीँ त्यहीँ रोकाएर गराएकै छौँ।
त्यही त, कसै बिरामी हुन्छ, कसैलाई पिसाब लाग्ने बिरामी हुन्छ।
हजुर, सुविधाहरू दिएको छ हामीले।
होइन, त्यस्तो सुविधा हुनुपर्छ जस्तो लाग्छ मलाई पनि।
हजुर। हजुर, त्यसको सुविधा छ, त्यसको सुविधा दिएकै छौँ।
स्वयं भाइ। के छ, एकपल्ट चाहिँ भाडा दर बताइदिनुहोस् न, धरानदेखि काठमाडौँको कति छ दरबार एसीमा भाडा?
अब त्यो चाहिँ यस्तो हुन्छ सर, यो हामीले भाडा दर बताउनु मिल्दैन, यो भनेको बुकिङले बताउने हो। अब हामीसँग डाइरेक्ट मार्फत कन्ट्याक्टमा आउनुभयो भनेदेखि अब त्यसमा केही न केही छुट त भइ नै हाल्छ। अब बुकिङहरूसँग डाइरेक्ट जानुपर्ने कारणले गर्दाखेरि चाहिँ हामीले यति हो भनेर भाडा तोक्न मिल्दैन।
भाडा दर भन्नु मिल्दैन।
मिल्दैन।
जे होस्, यथावत हामीले सोधेको कुरा हाम्रो च्यानललाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
ओके गाइज, आजको भिडियोमा हामीले तपाईँहरूलाई दरबार एसी धरान इटहरी काठमाडौँ बनेपा चल्ने गाडीको बारेमा जानकारी दियौँ। यदि तपाईँलाई भिडियो मन पर्यो भने कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र यस्तै यस्तै रमाइलो भिडियोको लागि सधैँभरि रबिन ब्लग युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया, हामीले अगाडि पनि रिक्वेस्ट गरिसकेका छौँ, फेरि पनि रिक्वेस्ट गर्दैछौँ, एक सब्सक्राइब अवश्य गरिदिनु होला ताकि हामीले ल्याउने पहिलो भिडियो तपाईँहरू समक्ष पुगोस् भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। हस् त।